नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, म छोटकरीमा तपाईँलाई केही जानकारी गराएर आजको कार्यक्रमको तयारीतर्फ लाग्न गइरहेको छु। हामी कर्णालीबाट फर्किएका छौँ, कालीकोट राजकोटबाट फर्किएका छौँ र कार्यक्रम स्टुडियोबाट सञ्चालन गर्नका लागि उपलब्ध छौँ। आजको कार्यक्रम हाम्रो केन्द्रीय स्टुडियोबाट नै प्रसारण गर्दैछौँ र नियमित रूपमा प्रसारण गर्दैछौँ। आजको कार्यक्रममा एकदमै महत्त्वपूर्ण कुरा गर्न गइरहेका छौँ। एक महिनामा 14 जना भाइरल ज्वरोका कारण हुम्लामा 14 जना मानिसको मृत्यु भएको आएको खबर आइरहेको छ। सामान्य रुगाखोकीबाट चिसोका कारणले र उपचारका लागि गएको टोली भने हिमपातका कारण, धेरै हिउँ परेका कारण पुग्न सकिरहेको छैन। तर जनप्रतिनिधि, प्रदेशका मन्त्री लगायतका उच्च पदस्थहरू भने हेलिकप्टरमा सवार भइरहेका छन्। त्यो पनि जनताको उद्धारका लागि भनेर राखिएको हेलिकप्टरमा सवार भइरहेका छन्। यहाँ जनता मरिरहेका छन्, हेलिकप्टरको दुरुपयोग भइरहेको छ। त्यस्तो हेलिकप्टर जसलाई उद्धार, मानवीय उद्धारका लागि भनेर राखिएको हो, त्यस्ता हेलिकप्टरमा उच्च पदस्थहरू सैर गरिरहेका छन्। तर चिकित्सकको टोली जो औषधि अभाव भइरहेको छ, त्यो औषधि लिएर गएको व्यक्तिहरूलाई भने पुग्न मुस्किल परिरहेको छ। हिमपात भएको छ, चिसो बढेको छ र 14 जना मानिसको यो भाइरल ज्वरोका कारण मृत्यु भएको छ। यो सामान्य कुरा होइन, यसलाई कसैले पनि सामान्य रूपमा लिएको छ भने यो अत्यन्त गहन विषय हो। आज हामी दुर्गममा कोही यसबारेमा कुराकानी गरिरहेका छौँ कर्णालीको, र यसै कारणले पनि अस्पतालहरूको जरुरत छ देशैभरि, विशेष गरेर दुर्गममा कर्णालीमा धेरै अस्पतालहरू चाहिएका छन्। हामीले राजकोट सामुदायिक अस्पताल सुरुवात गऱ्यौँ, यो 15 बेडको एउटा सामान्य सानो अस्पताल हो। यस्ता कैयौँ अस्पतालहरू चाहिएका छन्, कैयौँ अस्पतालहरू चाहिएका छन्। यस अर्थमा हामी यसको आवाज उठाइरहेका छौँ र त्यसको ज्वलन्त उदाहरण किन आवश्यक छ भन्ने कुरा आजको कार्यक्रमको एउटा रिपोर्टबाट हामी प्रस्तुत गर्न गइरहेका छौँ। र त्यो सँगसँगै आज विश्वभर अहिले चर्चाको विषय रहेको कोरोना भाइरसको बारेमा कुराकानी गर्नुपर्ने अवस्था आएको छ। यो भाइरसका लागि, कोरोना भाइरसको बारेमा हामीले विशेष रिपोर्ट मात्र प्रस्तुत गर्न गइरहेका छैनौँ। नेपाली विद्यार्थीहरू चाइनामा अड्किएर बसेका छन्, जहाँबाट बाहिर जाने अवस्था छैन। दूतावाससँगको सम्पर्क भएको छ भनिएको छ, तर अब के गर्ने, कसो गर्ने, अन्य विभिन्न देशहरू आफ्ना नागरिकलाई त्यहाँबाट इभ्याकुएट गर्नका लागि नीतिहरू बनाइरहेको छ। नेपाल के गरिरहेको छ? धेरै विद्यार्थीहरू विशेष गरेर डाक्टर बन्नका लागि, पढ्नका लागि गएका छन् त्यहाँ, जहाँ चाहिँ सङ्क्रमण फैलिएको छ र उनीहरू लक भएका छन्, त्यहाँ अड्किएका छन् र उनीहरूको प्रश्न छ, जिज्ञासा छ, गुनासो छ कि हामी कसरी स्वदेश फर्किने, हामीलाई चेक गरियोस्, तर हामी यसै गरी यहाँ बस्यौँ भने सङ्क्रमण फैलदो छ, हामी अहिले सङ्क्रमित छैनौँ, तर भोलि सङ्क्रमणको शिकार हामी भयौँ भने के गर्ने? यो त्रासमा धेरै नेपाली, सयौँ नेपाली विद्यार्थीहरू बसिरहेको अवस्थामा आज प्रत्यक्ष रूपमा विद्यार्थीहरूसँग पनि कुराकानी गर्छौँ र चीनस्थित नेपाली राजदूतावासका दूतावास नियोग उपप्रमुखसँग पनि कुराकानी गरेर यसको हल नेपालले के गरिरहेको छ भन्ने बारे कुराकानी गर्न गइरहेका छौँ र त्यहाँ अड्किएका सयौँ नेपाली विद्यार्थीहरूको पक्षमा उनीहरूको बारेमा आजको कार्यक्रममा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू छन्, म अहिले यति नै यहाँलाई जानकारी गराउँछु। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ, हेर्ने प्रयास गर्नुहोला। म फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्ने बाचा गर्दछु। र एमसीसीका बारेमा धेरैले मलाई बताउनु भएको छ, भनिरहनु भएको छ। केही अगाडिको एपिसोडमा एमसीसीका बारेमा स्पष्ट रूपमा आफ्नो धारणा अभिव्यक्त गरिसकेको छु, हामीले कार्यक्रम मार्फत बताइसकेका छौँ र यसभित्र रहेका असमान बुँदाहरूका विषयमा र अन्य विविध विषयलाई विविध पाटोमा केही समय अगाडि प्रस्तुत गरेको छु। आजको कार्यक्रमको सुरुवातमा त्यस सम्बन्धी केही जानकारी म गराउने नै छु र दर्शकहरूलाई यस अगाडि भनिसकिएको विषय कतिले नहेरेको कारणले पनि मलाई धेरै प्रश्नहरू गरिरहनु भएको छ। कृपया 3-4 एपिसोड अगाडिको हाम्रो कार्यक्रमको सुरुवाती प्रस्तुति हेरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हेर्ने दर्शकहरूले सुझाइदिनु होला। म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु, केही बेरमा भेट्नेछु। नमस्ते।